साइलो सानै पो थियो देश म जाने बेलैमा। उर्र बतास 350। गुड मर्निङ, नमस्ते झोरले सबै युट्युबर, टिकटके, फेसबुके सबैजनालाई। अब कुरो कस्तो आयो भनेपछि देख्नेको आँखा फुटिजा, सुन्नेको सही भने जस्तो शेरबहादुर देउवाको त्यत्रा भिडियो त्यो जलेका पैसा उठाएर लगेका तिनी देख्दा देख्दै पनि त्यो एआईले बनाएको भनेर स्पष्टीकरण प्रतिक्रिया के हो अब त्यो दिनुभयो शेरबहादुर बाले। त्यो भनेको कस्तो बुझियो, त्यत्रा भिडियो दुगुर्दा दुगुर्दै सबै एआईले बनाएका, तिनी पैसा जलेका पैसाका नम्बर तिनी त पक्कै पनि होइन होला एआईले बनाएको त। त्यस्तो गर्नुभयो। त्यही पनि काङ्ग्रेसका अझै पनि झोलाबहादुरहरूले पनि विज्ञप्ति छोड्नुभयो। के पोखरेल पनि प्रपर नाम आएन, त्यो भनेको जोसुकै हुन्, झोलाबहादुरले गरेको कुरा हो। त्यो भएको कुरा त हो त भन्न सक्दैनन् भनेपछि यिनी झोलेले अब कहाँबाट त्यो हजुरबाबाको राजीनामा मागुन्, किन मागुन्, त्यो कुरा आयो। अर्को कुरो अब दोहोरो भिडन्त के दाउरोको भिडन्त भनौँ जारी हाल्ने। अब एमालेका युवा सङ्घले बालेन र सुदनलाई, सुदनले चाहिँ हिँड्न पऱ्यो केपी शर्मा यिनी सिडिओ फिडियो गृहमन्त्रीलाई यिनलाई जारी दिने, तिनी जारी पनि कता कता भित्र छानबिन हुँदैछन्, के छन् त्यो थाहा छैन। अब यहाँ त दोहोरो भन्नाले त के हो कि खिचडी पाएको नेपालमा, कुरो बुझ्न पर्यो। अब न्यायाधीश त पुरानै छन्, अब केपीहरूलाई जेल हाल भनेर त भुत्रै तेल त ल्याउँदै ल्याउन्न, त्यो जारी त लिए पनि पुरानै तथ्यबाट अब कहाँ पुर्याउने हो, 6 महिना 2 वर्ष कहाँ पछाडि फाल्दैन, त्यो हेर्दै हेर्दै नहोला पहिलेकै जस्तो कार्य गरियो भने के। अथवा अब छानबिन समिति आयोग बनाइएको छ अहिलेको अन्तरिम सरकारमा बनाएको, उसले त हेर्ला गर्ला भन्ने मान्यता हो, त्यही पनि गर्ला जस्तो देखिएन। किन? स्वयं 75-76 जना अब मान्छे शहीद भए, नेपाल ध्वस्त पार्ने भनेर सबै सिंहदरबार जलाइयो, सांसद हल जलाइयो, सिडिओ कार्यालय जलाइयो होइन। त्यहाँ दोषी को त भन्दा छानबिन पहिला त गृहमन्त्री, अब केपी बा प्रधानमन्त्री, उहाँलाई लिएर छानबिन गर्नुपर्ने हो। त्यो पनि त्यहीँ अड्कियो, कता अड्कियो अब त्यो थाहा लागेन। अब 40औँ दिन लगभग हुन लाग्यो यो नियुक्ति भएको पनि। भनेपछि जेनजीहरू पनि अब कोही टिभीएस भन्नेतिर आयो, अब कोही बारबारा फाउन्डेसन, कोही के, सबै खासै कुरो बुझ्दा अमेरिकाले चलाएको कि चाइनाले चलाएको हो कि यो दङ्गा भन्ने कुरो पनि अझै ठेट के हो भन्ने कुरो त छानबिन गरेर पक्राउ गरेपछि बल्ल यो हो भन्ने बुझिँदो। त्यो हो भुत्लै हुने भएन, यही देखियो। अब जेनजीले पार्टी खोल्न थालिसके, अब तिनी माग कहाँ गए के गए त्यो पनि त्यत्तिकै हराए। भनेपछि खिचडी पाक्ने कुरा भयो नेपालमा। अब त्यही पनि यताउता बुझ्दै गएर दलै खोलेर चाहिँ हामीले काम गर्न सकिन्छ भनेर बुझेर खोलेको पार्टी खोलेर अगाडि बढेर त्यही पनि उही सांसदीय हिसाबबाट गयो भने त कति सांसद चाहिन्छन् के चाहिन्छन् भन्ने कुरो कतिका बुझिया छन्। अब दलतिर प्रवेश भए तिनी माग के हुन् कसो हुन् भुत्लो भाङ अब त्यो त्यहीँ हराउँदै गए। अब यिनी पनि उही अवसरबाजी चाहिँ देखिए, पैसामा बिके जस्तो देखिए, कसैले लगानी गरेकै हो कि भन्ने कुरो भन्दा पनि अब त्यहाँ अलिअलि मुक्टाल दिए त्यो मान्ने जस्तो कुरो पनि आयो, त्यहाँ चुप लाए। अब माग कसको पुरा हुन पर्यो भन्दा 75-76 जना जसका बाबु नानी मरेका छन्, मरेर त गए तिनी, तिनका दिदी बहिनी बाबुआमा तिनको माग पुरा हुन पर्यो, तिनले के भनेका छन् भन्ने कुरो हो। अब तिनीहरू कोही त अझै भेटमै छन्, कोही के छन् होइन, कोही रहिरहेकै छन्। अब यो तिहार आइरहेको छ, टिका लगाइदिने भनेर कोही कसैको भाइ बितिया होला, कसैको दाइ बितिया होला होइन। एउटै छोरो थियो, एउटै भाइ थियो, अब जिन्दगीभरि लैजा सकियो कि अब कहिले लाउने टिका, शहीद भइसक्यो भनेपछि पीडा भनेको उहाँहरूका छन्, अनि माग पुरा हुनुपर्ने उहाँहरूका। त्यो त एमाले अझै अड्डा नै लिएको छ, बालाई फाल्दै नफाल्ने, उहाँकै नेतृत्वमा चलेको, उहाँ चाहिँ आउनुपर्छ भनेर झोलाबहादुर फलाबहादुर एमाले अब संसारमै नभएको ठुलो पार्टी हो भने जस्तो गरेर अब त्यही कार्यकर्ता त्यही झोलाबहादुरले मात्रै उसहरूलाई नेपालमा खासै हामी जस्ता जनताले त भुत्लो भाङ मान्ने कुरो भएन जाँठो एमाले पार्टी भन्ने कुरो। त्यो प्रकारले त अब कमसेकम त्यतिसम्म भने भए पनि हुने, युवाले नेतृत्व चलाउनु पर्ने, बड्डाहरूले राजीनामा दिन पर्यो, राजीनामा दिए पनि सल्लाहकारमा राखौँ के गरौँ होइन। त्यसरी अब देश समृद्धितिर लैजाऊँ पार्टी लैजाऊँ भन्ने कुरो आएन। एमाले भनेको डम्ब मेरै कार्यकालमा भएको यिनी काम नदेख्ने, यिनी आतङ्ककारी जेन्जी फिन्जी, यिनले भाग भनेर म भाग्ने, पासपोर्ट रोक भनेर रोकिने, सुशीला कार्की सरकारले मलाई केही भुत्लो भाङ केही उखाल्न सक्दैन भन्ने प्रतिक्रिया आयो। त्यो आइसकेपछि अझै माग भनेको प्रत्यक्ष निर्वाचन कार्यकारी भन्ने त्यता पनि नजाने, संसद पुनर्गठन गर्नु पर्यो भन्ने कुरो भयो। अब मुद्दा पनि हिजो अस्तिबाट चालु भयो एमालेको उसबाट।
त्यो चाहिँ अब न्यायाधीशले के गर्छ भन्ने कुरो हो। न्यायाधीश त उनीकै हुन्, त्यसले त भोलि त त्यो मुद्दा पल्टी खुवाइदिन्छ। यहाँपछि भुत्लो न भाङ तातो न छारो भनेको गृह युद्ध त त्यो सिधै हुन्छ। फेरि चुनाव होला के होला, अब एमाले मैले मान्दै मान्दिनँ भन्न पनि पाइयो, त्यही झोलेले मात्रै मान्ने हो, अरू पार्टीकोले पनि नमान्ला। त्यो पहिलाको जस्तै गरेर गठबन्धन गर्ने अनि त्यो गर्नलाई फेरि चोर पसे जस्तो गाउँ गाउँ पसेर भोट माग्ने अनि अगाडि बढ्ने उता गर्लान् के अरे। त्यही पनि पहिलाका जस्ता तिनी अझ त्यत्रो भिडियो आएर पनि चाहिने कुरोमा एआईले बनाएको भन्ने त्यस्ता भरमा हाम्रा आँखाले देखिसकेपछि त्यो समाचारमा मात्र भनेको भए त फेरि अर्को समाचार लगाएर त कान्तिपुरले जस्तै जति झुट खेती हुई सरकारकै गर्ने, अब त्यस्तै मानिन्थ्यो होला के अरे। भिडियो देखेपछि त हामीले पनि मानिन्न, त्यो पैसा त सत्य जलेकै हो, भएकै हो त्यहाँ पैसा। अर्को कुरो जति पनि यो ढिला गर्दैछ सुशीला कार्की नेतृत्वको सरकारले, यो गृहमन्त्री पनि यिनी अब कुरा यहाँ देखाइयो प्रतिशोध साधे जस्तो हो भन्ने जनतालाई बेकुफ बनाए जस्तो देखियो। अब यिनीहरूलाई छानबिन नगर्नु भनेको कोही सिङ्गापुर जाने कुरा भयो, कोही अब कता जाने कुरा भयो, यिनी कुराहरू भइराखे। अब त्यो बाहिरको पैसा पनि ट्रान्सपोर्ट गरेर त्यो त लुक्छ। अर्को कुरो छानबिन गर्ने पक्रिने भन्दा भन्दै यो 30-40 दिन हुने बेलासम्म त घरमा भएका तिनी धन सम्पत्ति यान त्यान छानबिन त गरिसके नेताहरूले। त्यो गरिसकेपछि अझै पनि बिमारीको नाटक गरेर हुन्छ कि के गरेर हुन्छ, कोही सिङ्गापुर जाने, कोही बेलायत जाने, कोही कहाँ जाने होइन, पैसा कहाँ राखेका छन् त्यता जाने कुरो आयो। त्यो कुरो आइसकेपछि अब पासपोर्ट रोक्ने त्यतिकै जान नपाउने भन्न त भनियो, त्यो अब डाइरेक्ट उसले भनिदियो यो प्रतिशोध हो, यो हामीलाई मान्यता छैन, भाङ भुत्लो गर्ने भए तिमीहरूका पनि प्रपर्टी अब छानबिन गर, नत्र यो प्रतिशोध हो भन्ने कुरा गर्यो। प्रतिशोध छानबिन त अब यो प्रकारले सबैको चाहिँ गर्न पर्यो होइन। अहिले वर्तमान सरकारमा भएका अब त्यही सरकारमा मात्र भएका होइनन् के, सरकारमा नभए पनि बाहिर बसेर अरबौँ अरबौँ पैसा कमाएका माटेहरू छन्। तिनी बिजनेसम्यानहरू सबै प्रत्येक जनताको गर्दा पनि केही भएन के, छानबिन गर्दा केही भएन, तर यसो गर्नु पर्यो। यो छानबिन भन्ने कुरा प्रतिशोध नमानौ, ठिकै छ। केपी ओलीबाट त गर्दै गरेर पनि सबैको गरौँ। फेरि त्यो अहिले सरकारमा भएकोले उनीहरू पूर्व मन्त्रीहरू प्रधानमन्त्री गर्ने, अहिलेको नगर्ने भन्ने हुँदैन, त्यो सबै गर्नुपर्छ। अरू केही नभए पनि त्यो एउटा काम गरे पनि केही पछिबाट सुशासनतिर जान्छ कि देश भन्ने कुरो हुनसक्छ। चुनावमा पनि फाट्छ यिनीहरूको। यो चुनाव हुनुभन्दा पहिल्यै छानबिनमा लिएर अब त्यो प्रुफ भयो, यो बेमतलबका पैसा धेरै अरबौँ रहेछन् भन्ने कुरो राष्ट्रियकरण गरियो भनेपछि फेरि दलीय प्रणाली आए पनि यान त्यान अब जनताले पनि यति भयो त बुझ्यो होला के कि अझै एक बोतल रक्सी र एक प्लेट मासुमा हाल्ने हो भोट हाल्ने अनि 5 वर्ष रुने, नत्र होइन भनेपछि 30-35 वर्षसम्म अब खानेले त अझै खाँदै होलान्, अझै कसैलाई आश पनि होला।
अनि के पायो त देशले भन्ने कुरा सबैले बुझियो होला के अरे होइन। अब त सबै छ्याङछ्याङतै भिडियो आइराखे, सबै कुरा भइसक्यो भनेपछि भोट हाल्दा पनि ख्याल गरौँ। अब हुन त विश्वास त टुटिसक्यो, किन भन्दा आन्दोलन भयो पनि त्यही जनता गएर एउटा चाउचाउको प्याकेट चोर्छ, एउटा कोल्ड ड्रिङ्कको बोतल चोर्छ भनेपछि कहाँसम्मको दिमाग हो त्यो। मौका पाए अब छोड्दैन नेपालीले भन्ने कुरा त्यो देखिएको छ के अरे। अब त्यो खाना पनि खाएको भए नि अब भोलि पनि त्यो खान मन लाग्छ, तर त्यही चुनावमा को समयमा मात्र दिएको त्यो खानाले त हामीले त पुग्दैन। हामीले गर्नुपर्ने कार्य त गर्नु पर्छ होइन। त्यो भएर भयो त्यो 5 वर्षको लागि चुनावको लागि भनेर त्यो 200-400 एक बोतल रक्सी मासु भातमा नबिकाउँ, आफ्नै खाउँ। त्यो रक्सी मासु भात नखाए पनि दाल रोटी खाएर गएर भोट हाल्नु, कसैको केही नसुनौँ, सक्षम को हो अब त्यो त्यही व्यक्तिलाई भोट दियौँ, त्यसरी हेरौँ। अब निर्मूल के भन्छ करप्सन निर्मूल पार्न त सकिँदैन, अलिक कम गर्ने हो, कम कसरी गर्नुहुन्छ भन्ने कुरो हो भन्थे तिनी काङ्ग्रेसका नेताले। त्यस्तै त्यो पनि सायद 81 निर्मूल त हुँदैन क्या अरे, केही पर्सेन्ट रोकिँदै रोकिँदै गए पनि त्यहाँको न्यायाधीश जो मेन्टेन गर्ने हो त्यो मान्छे तगडा गयो भनेपछि त्यो रोक्न पनि सकिन्छ क्या, त्यस्तो होइन। त्यसले बराबर ती कर्मचारीलाई सुविधाहरू जनताका के हुन् होइन, कति समयमा दिनुपर्ने हो भन्ने कुरा त्यहाँबाट मेन्टेन गरिदियो भने पनि भ्रष्टाचार रोक्न सकिन्छ, नत्र अहिलेको निकाय भनेको त त्यसरी त रोकिने कुरा छैन। अब प्रधानमन्त्रीले आफन्तवादी नातावादी चलाउने अनि कारबाही गर्नु पर प्रुफ ल्यायो भने त्यसलाई उछट्टाइदिने, बाहिर जेलभित्र लगेर ठोकिदिने, त्यस्तो गर्ने चलन थियो। त्यस्तो सत्य के हो झुट के हो भन्ने कुरो न्यायाधीश पनि त्यहाँ राम्रो खालको त्यहाँ गएर हेरेर त्यो न्याय दिन सक्यो भनेपछि सायद दलीय आए पनि जो आए पनि यति भइसकेपछि त्यति भ्रष्टाचार त नहोला। अब कम चाहिँ गर्न सकिला क्या, निर्मूलै नभए पनि त्यो खाने बानी लागेको त खाला खान त त्यो पनि अब हामी पनि कुनै कार्यालयमा जाँदै गर्दा हामीले पनि डाइरेक्ट भिडियो बनाउँला अब त, नत्र त काम नबने नबन्छ होइन। त्यस्तो घुस माग्यो भने अब त्यो विचार गरौँला के अरे। अहिलेसम्म त जति फोसियो फोसियो जे भयो, अब आउने सरकार बनिसकेपछि तिनी कार्यालय हस्पिटल कुनै पनि सरकारी निकाय भनौँ है, उहीँ केन्द्रदेखि गाउँपालिकासम्म कस्तो गर्छ के गर्छ। अब तिनी माग त पुरा भएको छैनन् कि र अब प्रदेश खारेज गर्नुपर्छ यो बेमतलबको हो भनेर खै अब के हुन्छ त्यो हेर्ने बाँकी छ। आजको भिडियो भनेको अब म त्यही भन्न आएँ, भोट त हालौँ हामीले, दाल रोटी मात्रै खाएर हालौँ, मासु रक्सी जाँड भात त्यो नहालौँ, हामी जनता पनि सक्षम रहौँ। जय नेपाल।